तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज। आमा नमस्कार। नमस्कार गरेँ
मैले
मैले नमस्कार गरेँ तपाईँलाई।
म चिनिनँ अब। नमस्ते।
कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो?
78 वर्ष।
78 वर्ष। ए अनि आज तीज हुँदैछ, तीज आएको छ तपाईँहरूको, अनि रमाइलो गर्न आउनुभयो हो?
के आँखा नभए नि कान नभए नि अलिकति हेर्ने भने आएको सक्दिनँ।
नाच्नुहुन्छ कि हुन्न तपाईँ? हो? तपाईँको पालामा कतिको नाच्नुभयो?
हाम्रो पालामा केही थिएन भाइ, थाहा पाउन्न म त।
हो र?
हो
अनि तपाईँहरूको पालामा नाच्नु भएन यसरी?
गरिआए भए गरिहाल्छौँ, अब अहिले त अब आउँदैन।
अहिले आउँदैन, हेर्ने मात्रै।
हेर्ने मात्रै हो।
बुवा कहाँ हुनुहुन्छ नि? हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
पोहोर बित्तिए, पोहोर बित्तिए
ए बिति जानु हो। ए अनि तपाईँको छोरी नातिनीहरू आउनु भएको छ यहाँ?
होला।
कुन हुनुहुन्छ छोरी?
पर पोहोरले ठिकेर आइआइन।
ए अनि नातिनी?
छोरी
ए छोरी त नाच्छन् नि।
ऊभरि नातिनभरि घर छैनन्।
ए
छोरी त हलेर आइआइन। आई भाइ यादु आइछ केटीले
अनि अहिले चाहिँ यत्रो नाति नातिनीहरू सबै नाच्दाखेरि तपाईँले नाचु नाचु जस्तो लाग्दैन?
लाग्दैन, थाहै छैन,
किन
लाग्दैन। हो त उहिले नगरे, गरे भए त आउँदो, गरे भए त आउँदो, नगरे थाहा पाउनु
हो? ए अनि तपाईँको पालामा कस्तो थियो त? यस्तो नाच थिएन होला त्यति बेला, के थियो त?
केही थिएन। हाम्रो गरिब जुग, लाउने पुगेन, खाने पुगेन, केही हेर्नै पाइनौँ, देख्न पाइनौँ। टाढा टाढा अलिकति रातिमा मेलो जान्थ्यौँ, फर्किन आउँथ्यौँ राति राति।
कहाँको मेला जानुहुन्थ्यो?
तल तल ओभाङ लाखुरी चौर भुटपाइले अग्ली धुरी गोरी अलिअलि मेलो जान्थ्यौँ, राति किन राति आइजान्थ्यौँ।
राति राति गएर राति राति आउने।
राति गइकन राति आइजाने, केही न केही केही थिएन।
कहाँ हजुरको माइत कहाँ?
भालकोट ठुलो गाउँ, घर लुम्जी, 5 नम्बर, भालकोट 6 नम्बरमा आइ।
बालकोट। घर कहाँ नि? लम्जी। ए अनि बिहे कति वर्षमा गर्नु भएको हो त?
हो त के पत्ता, आमा बाउ मरिथे पहिले, थाहा पाइनँ।
अनि बिहे गर्दा कसरी भागेर बिहे गर्नुभयो कि मागेर?
बाबा त अलिक पछि मर्थ्यो, आमा त 7 वर्ष हुन मरिए, म कति वर्ष गएँ थाहै भएन।
बिहे चाहिँ भागेर गर्नुभयो कि मागेर?
कोही मागिनु हो घरैबाट।
हो? अनि बिहे गर्दा चाहिँ कति हो?
घरै
ये नानीहरू छन् नि, कत्रो हुनुहुन्थ्यो तपाईँ?
यति त हुन त नसक्नु।
ए अनि बुवाले कति साई लगाउनु भएको तपाईँले बिहे गर्ने बेलामा?
त्यस्तै छोपिकन बा आमाले दिएले, त्यस्तै छोपिकन चलाइने दिएले।
बा आमाले दिनुभयो है चाले। अनि मन पराउनु भएको थियो तपाईँले बुवालाई?
हो त मन नपरे नि उहिलो जुग करले, अहिले जस्तो जुगै थिएन। हो त अहिले जस्तो जुग भए त के गर्दा के गर्दिनँ।
मन परे पनि नपरे नि बुवा आमाले दिएपछि जानै पर्ने
जस्तो भए नि चालै नगरी बस्ने, बा आमाले भने मान्ने, त्यस्तो थियो जुग उहिलो।
है। अनि बिहे गरेपछि बुवासँग झगडा गर्नुभयो कि भएन?
घरै थिए, अब चालै गरेन।
होइन बट्टाबट्टीको झगडा भयो कि भएन?
अहिले त भयो।
ए अनि छोरा कति छोरी कति अहिले कति हुनुहुन्छ?
दुई बिन छोरी छन्, एउटी कालोबार छ, एउटी पर छ, 3 भाइ छोरा छन्।
छोरासँग अहिले कुन चाहिँ छोरासँग बस्नुहुन्छ?
कान्छ छुट्टिया छन्, बड्डा बड्डा भएका छन्।
छुट्टिया छन् सबै? ए बड्डा बड्डा भइगयो।
नाति नाति देखेले
ए तपाईँ 78 वर्षको अझै कति वर्ष बाँच्छु जस्तो लाग्छ तपाईँलाई?
के कति वर्ष चरो मरे हुनु, आँखा फुटी कान फुटी, यो विपत्ता भई मर्न बाँच्न चाहिँ मरे हुनु हो भन्छ।
किन?
त किन बाँच्ने दुःख, कान त सुन्दिनँ, आँखा अलिअलि देख्छु, कान सुन्दिनँ,
ए अझै तपाईँ 200 वर्ष बाँच्नुहुन्छ अझै।
नबाँचे हुनु हो, अब मरिए हुनु हो भन्छ। किन बाँच्ने त दुःख दियो होला, आँखा फुटी कान फुटी।
ए आज त छोरी नातिनीहरूसँग तपाईँ पनि नाच्नुपर्छ अलिकति।
नाच्दिनँ नाच्दिनँ म त बाबु, नाच्दिनँ, थाहा पाउन्न, हेर्ने मात्रै हो।
ए कक्कर खानुहुन्छ कि हुन्न?
खान्छु।
खानुहुन्छ।
ककर अघि 8-9 वर्ष सिकेने छु।
कति वर्षदेखि खानुभएको कक्कर? सिकेल्नु भयो। अनि कक्कर खान कसरी सिक्नुभयो त नि?
अलिअलि अलिअलि खान्छु, धेरै त खानु
केमा खानुहुन्छ? सुल्पामा कि?
सुल्पैमा हो छ।
खै सुल्पा छ यहाँ? खै निकाल्नुहोस् त।
क्या ने पक्रिन्छौ क्या? त्यो लाटो फेर अलि पक्रिन्छौ भने निकालिदिनु।
होइन पक्रिने होइन, हेर्ने मात्रै कस्तो सुल्पा रहेछ भनेर के।
ए सुल्पा सुल्पा पनि कतै
ए अनि त्यो कक्कर केमा राख्नु भएको छ त?
बासामा ए के न ओरे त हेर यी मैला परेको छ,
खै बासा हेरौँ त। ए
बर्खाको मैला परेको छ यी।
कति वर्षमा सिलाउनु भएको यो?
अहिले पनि पोहोर परासम्म स्याएको।
ए खै खोल्नुहोस् त त्यसलाई। आहा, यो भित्र कक्कर छ, कक्कर।
कक्कर मार्चित पारिकन कक्करभरि खाने।
ए आहा, झुलो छ कि छैन त? छड्के झुलो छैन?
छैन अहिले कोहीले गर्दै छोरेले मार्चित पार्ने
ए ए आहा,
त्यस्तो छ। हामी त पुरानो रिवाज।
पुरानो रिवाज है। भैँसी पाल्नु भएको छ कि छैन नि?
भैँसा छन्, गाई भैँसा बल्ल।
गाई? ए ए अनि भनेपछि दुध दही त बेसरी खानुहुन्छ घरमा?
दुध दही र खाने हो सञ्चकाल,
ए ठिक छ, ठिक छ, ल ल ल,
दुध दही र खाने हो। पालेपछि दुध दही किन्न खाने खाने खाने।
हो त हो त। अनि दाङतिर जानु भएको छ कि छैन?
म गए छैन दाङ पाइ पनि जान्न।
अनि घरती गाउँ जानु भएको छ छैन?
अघि त कबेल गयौँ अहिले त।
लिबाङ लिबाङ लिबाङ
लिबाङ अलिअलि गइथेँ, यो आँखो बनाइथिएँ लिबाङ गइकन
काठमाडौँ जानु भएको छ कि छैन?
छैन, गइ छैन म त। उहिले कोइलाबासको हाट जान्थ्यौँ।
कोइलाबास जानुभयो?
भारी बोकी बोकी 20-22 दिनका आउने, 25 दिनका नुनका भारी गुर कपडा लत्ती हुइमा त अहिले ल्याएको आइसेल।
ओहो,
यहाँ कोही के हुन्न थियो, जुत्ता चप्ली हुन्न थिए, बाटो अक्कर। उहिले हाम्रो पाला त अक्खर थिए,
उहिले तपाईँहरूको पालामा राम्रो थियो कि अहिलेको पालामा राम्रो छ त?
अरू राम्रो अहिले छ। खाने पिने लाउने उहिले त खाने पुग्दैन थियो, लाउने पुग्दैन थियो। अहिले आएर के भन्छन्, कम गरेन आऊ र खान आऊ पेटभरि, राम्रो लान आऊ भन्छ।
अह,
होइन, उहिले जुगै
उहिले त्यो पुग्दैन भन्नुहुन्छ आमाले, के लाउनुहुन्थ्यो त तपाईँहरूले लुगा?
कोइलाबास गइकन अहिले एउटा गाधो, एउटा गुन्यो, एउटा चोलो ल्याएपछि फेरि आइसलै। अब यहाँ कोही केही थाहै थिएन।
अहिलेका केटीकेटीले आजको भोलि भोलिको पर्सि लाउँछन् है।
अहिले त यतै नु जम्मै जो चिज खायो भयो, जो चिज लायो भयो, सबै राम्रो।
ओह,
फेरि यो सेत बरुवा लोक हातमा चाहिँ सस्तै, सरकारले 8000 दिन्छ।
अँ, भत्ता पाउनुहुन्छ कि हुन्न? वृद्ध भत्ता
भत्ता अस्ति फागुन 2 वर्ष भए।
के गर्नुहुन्छ त्यो भत्ता पाएर तपाईँले?
अब अलिअलि खाने, अलिअलि लाउने गराउने, अलिअलि खाने,
छोरालाई त दिनुहुन्न, ए लुकाइराख्नु होला है।
केही छैन। अब आफै राख। अब बुढौरी हुनेहरूलाई चाहिँ मरिएपछि त अब मिल्दैन।
मिल्दैन।
अझ त अब मिल्छ नि, अब छोराहरूलाई दिन्न, मै खाइमा
भत्ता दिनेलाई के भन्न चाहनुहुन्छ तपाईँ? जसले तपाईँलाई 2000 रुपियाँ भत्ता दिन्छ नि सरकारले, के भन्नुहुन्छ तपाईँ?
के
राम्रै गरिउ बाबु भन्नुहुन्छ कि?
राम्रै गरे त दिएन, दैन त गरे, बुढो बुढीलाई दैन त गरे।
हो। अँ
अब उहिले केही थिएन, अहिले राम्रो छ सबै।
ए ल आमा नमस्कार गरेँ, फेरि मैले नमस्कार गरेँ है।
हुन्छ, हो, नमस्कार।